नेपालमा लायन्स क्लब स्थापना भएको 100 वर्ष पुगेको छ। यस अवसरलाई लायन्सले 100वटा सामाजिक काम सम्पन्न गरेर मनाउने भएको छ। यसको सुरुवात शनिबार बनेपा नगरपालिका 14 स्थित साङ्गा भन्ज्याङबाट भएको छ। 100 सामाजिक कामको सुरुवात नेत्रहीन बालबालिकाका लागि आवासीय विद्यालय भवनको शिलान्यास गर्दै भएको हो। कुल 3 रोपनी जग्गामा निर्माण हुने भवन 3 तल्लाको हुनेछ। करिब 3 करोडको लागतमा तयार भइसक्ने अनुमान गरिएको यो विद्यालय सञ्चालन भएपछि यसमा कम्तीमा 100 जना नेत्रहीनले बसोबाससहित अध्ययन गर्न पाउनेछन्। उक्त भवनको शिलान्यास अमेरिकी राज्य क्यालिफोर्नियाका Lions district governor Rajen Thapa, MCC Balkrishna Burlakoti, Nepal 325 B1 governor Dhanraj Acharya र लायन्स क्लब अफ काठमाडौँ टेम्पलका अध्यक्ष अरुण कुमार श्रेष्ठले संयुक्त रूपमा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा शिलान्यासकर्ताहरूले नेपालमा मात्र 27,000 लायन्स रहेको र ती सबैले यो विद्यालय भवन निर्माणमा पूर्ण सहयोग गर्ने उल्लेख गर्दै आवश्यक सबै सहयोग जुटाउने प्रतिबद्धता व्यक्त गरे। करिब 60 लाख मूल्य पर्ने उक्त जग्गा लायन्स क्लब अफ काठमाडौँ टेम्पलका अध्यक्ष अरुण कुमार श्रेष्ठले दान गरेका हुन्। निर्माण सम्पन्न भइसकेपछि सम्पूर्ण व्यवस्थापन नेपाल लायन्सले गर्ने र यस भवन निर्माणका लागि सुरुवातमा अमेरिकाको क्यालिफोर्निया लायन्स डिस्ट्रिक्टले उल्लेखनीय सहयोग गरेको बताइएको छ। शिलान्यास कार्यक्रमको संयोजन लायन्स क्लब अफ काठमाडौँ टेम्पलका सचिव सुदर्शन महर्जनले गरेका थिए।
कार्यक्रम सुरुवात गर्नुभएको छ। यो सम्पूर्ण हामी आज सबैको एउटा चाहिँ अपर्च्युनिटी पनि हो र अर्को एउटा रेस्पोन्सिबिलिटी पनि। वास्तवमा म यो अभियान जापानमा बसेर पनि नेपालमा आएर केही गर्नुपर्छ, आफ्नो भूमिमा केही गर्नुपर्छ भने त्यो भावनासहित अरुण सर चाहिँ केही वर्षदेखि लागिरहनु भएको छ र यो अभियानलाई सम्पन्न गर्न लास्ट इयर एउटा उज्यालो अभियान भन्ने एउटा कार्यक्रम पनि भव्य कार्यक्रम आयोजना, उज्यालो उत्सव।
उज्यालो उत्सव।
र अहिले एकदमै वास्तवमा हामी गर्व गर्छौँ र हाम्रो पहिलो नेपाली district governor outside Nepal राजनजी, हाम्रो डिस्ट्रिक्ट गभर्नर धनराज आचार्यजी र सम्पूर्ण तपाईँ साथी लाइन साथीहरू र स्थानीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको माझमा यो शिलान्यास कार्यक्रमको हामीले सम्पन्न गरिसकेका छौँ। यो हाम्रो सपना, दिउँसो देखेको सपना पुरा हुन्छ। जब हामी सुतेको बेला सपना देख्छौँ, बिहान उठ्दा भत्ताभङ्ग भइसकेको हुन्छ।
बाहिरै राख्नु, बाहिर इँटाभन्दा बाहिर पुर्न पर्छ नि त्यहाँ अहिले।
तर यो सपना पुरा गर्नलाई हाम्रो अरुणजीले एउटा जग्गा एउटा डोनेसन गर्नुभएको छ, तर यसमा धेरै आर्थिक पाटो छ महत्त्वपूर्ण। मलाई पूर्ण विश्वास छ राजनजी हुनुहुन्छ, यहाँले पक्कै पनि यो प्रोजेक्ट हामी सबै मिलेर यो प्रोजेक्टलाई सम्पन्न गर्नलाई पनि म सम्पूर्ण I like to request all the friends from USA. This is our responsibility. It's great opportunity also. That main things, resources.
This is our 100 years of Lionism, centennial year, शताब्दी वर्ष हो हाम्रो। 100 वर्ष पुरा भएको छ यो संस्था। यदि राम्रो हुँदैन थियो भने 100 वर्षको यात्रा पुरा हुँदैन थियो होला। र हामीले अहिले 100 वर्षका 100 कार्यक्रम अगाडि बढाइरहेको छौँ। त्यो मध्ये 100वटा कार्यक्रममध्येको एउटा कार्यक्रम लायन्स क्लब टेम्पलको यो प्रोजेक्ट पनि हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले जसरी हुन्छ कम्प्लिट गर्नु हामी सबैको रेस्पोन्सिबिलिटी छ। आज यो छोटो समयमा हामीले धेरै कुराहरू गर्ने भन्दा पनि यसलाई हामीले कम्प्लिट गर्ने ठाउँमै लाग्नेछौँ। अरुण सर र सबै टेम्पलका साथीहरूलाई म एज अ डिस्ट्रिक्ट गभर्नर यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र यो नोबेल काम यहाँहरूले सुरु गर्नुभएको छ। हाम्रो डिस्ट्रिक्टको स्पेसल रिकग्निसन पिन छ, यो पिनले म अध्यक्षज्यूलाई सम्मान गर्न चाहन्छु। I would like to honour our president Arun Shrestha from this special recognition pin of our district. Thank you so much.
आज हामी अमेरिकाबाट यहाँका लायन्स मित्रहरू जसले गीत गाउनुभएको छ, प्रत्येक तपाईँले इन्टरभ्यूको व्यवस्था गर्नुभएको छ, सबै साथीहरूसँग सद्भाव कायम गर्न हामी आएका छौँ र यहाँहरूबाट सिक्न आएका छौँ। हामी विश्वमा लायन्सवादलाई, नेपालको झन्डालाई माथि पुर्याउने काम तपाईँहरूको साथ समर्थन लिएर उहाँले गर्नुभयो। हामी सिक्न आएका छौँ। धनराजजी, wonderful projects he has been taking over.
अहिले भर्खरै मात्र के प्रोग्राम सकेर आउनुभयो, 1500 मानिसको एउटा र्याली थियो साइप्रसको।
साइप्रसको थियो, हाम्रो साइप्रस र्याली थियो, भिजन अवेरनेस।
डायबिटिसको कुरा विभिन्न प्रोजेक्टहरूलाई तपाईँहरूले गरिरहनु भएको छ, सबैको समर्थन सहयोग मिलेको छ। तपाईँहरूमा धेरै कुरा छ, त्यही कुरा सिक्न बुझ्न हाम्रा साथीहरू आल्सताके उहाँ
तपाईँले सबैलाई धन्यवाद।
Come forward, come forward.
व्यवसायमा हुनुहुन्छ, cabinet secretary, cabinet treasurer Mark हुनुहुन्छ, डाक्टर कोरी हुनुहुन्छ, जर्जिया हुनुहुन्छ, स्याली हुनुहुन्छ। यहाँ मलाई सधैँ साथ समर्थन दिने मेरी श्रीमती हुनुहुन्छ विजया थापा। यो प्रोजेक्टको कोअर्डिनेटर हाम्रो विजया सुवेदी हुनुहुन्छ, उहाँ क्लब प्रेसिडेन्ट हुनुहुन्छ। र हाम्रो भ्रमणलाई एकदमै सजिलो पार्न बुद्धिजी अहोरात्र खट्नु भएको छ, अरुणजी दिनरात लाग्नु भएको छ, हरेक काम ठाउँमा हामीभन्दा पहिला पुग्नु भएको छ। यो सद्भाव हामीले कायम राखेका छौँ र हामी भाइचारा मित्रताको हात बढाउन आएका छौँ वडाध्यक्षज्यू। र आज जुन गौरव हामीले प्राप्त गरेका छौँ, ब्लाइन्ड स्कुलसँग मेरो नजिकको सम्बन्ध छ।
हजुर हजुर हजुर
म कालिम्पोङमा पढ्दाखेरि ब्लाइन्ड स्कुलसँग मैले काम गरेको छु, ब्लाइन्ड विद्यार्थीसँग मैले काम गरेको छु।
हजुर।
र जुन यो आज जुन काम भएको छ, काउन्सिल चेयरको उपस्थिति छ, हाम्रो अर्का गभर्नरज्यूको उपस्थिति छ, 27,000 लायन्सका हातहरू प्लस एउटा मान्छेको एउटा निर्णयले धेरै ठुलो फरक पार्छ।
पार
कसै न कसैले कहीँ न कहीँबाट केही न केहीको सुरुवात गर्नु पर्थ्यो, उहाँले गर्नुभएको छ आज। बधाई। यस विचारलाई नेतृत्व दिनुपर्छ भनेर उहाँ अगाडि सर्नुभयो। जब हामी हाम्रो समाजमा कोही एउटा दाजु, कोही एउटा भाइ अगाडि सर्छ भने हाम्रो धर्म के हो?
उहाँलाई सहयोग र समर्थन गर्नुपर्छ।
वडाध्यक्ष बोल्दै हुनुहुन्छ र यो साझा काम हो।
हजुर।
र मैले अरुणजीलाई पहिल्यै भनेको छु, त्यहाँबाट यहाँसम्म आउँदा मैले धेरै कुरा बुझ्ने कोसिस गरेको छु यो प्रोजेक्टको विषयमा। कन्सेप्ट पेपर मागेको छु। कार्यक्रमलाई चारवटा कुराले सम्पन्न गराउँछ। एउटा वाट, के गर्ने, ब्लाइन्ड स्कुल खोल्ने, वेयर, कहाँ खोल्ने, यो ठाउँको नाम के हो,
Panjang,
बाब्या डाँडा
त्यो ठाउँको यो ठाउँमा 3 तले भवन बनाउने, what, where, when, कहिले, 2 वर्षभित्र तोक्ने हो, 1.5 वर्ष हो भने तोक्ने हो, 5 वर्ष हो भने तोक्ने हो।
Panjang. कहिले?
हामीले तोक्ने हो समय। समय कसले तोक्ने हो?
हामीले हामीले।
हामीले बसेर छलफल गरेर 3 वर्षभित्रमा होइन, 1.5 वर्षभित्रमा होइन, 2.5 वर्ष। What, where, when, अनि आयो महत्त्वपूर्ण कुरा हो how. How, कसरी, कसरी। तपाईँ, म, के नाम तपाईँको? सबै मिलेर, सबै मिलेर ठाउँ ठाउँबाट उठ्नुपर्छ, जाग्नुपर्छ, काम फत्ते हुन्छ।
सबै मिलेर
सबैलाई बधाई। Thank you.
Thank you sir.
यो काठमाडौँको नजिकमा भएर पनि, यो वास्तवमा काठमाडौँबाट धेरै टाढा छैन यो ठाउँ, तर यहाँ आएपछि कसैले पनि काठमाडौँ नजिक छ भनेर भन्दैन फेरि, यस्तो ठाउँ हो। र यो ठाउँमा मलाई तानेको छ, यो ठाउँले तानेको हो, व्यक्तिले होइन, ठाउँले तानेको छ। र म ईश्वरलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु मलाई यो ठाउँमा तानेर ल्याएकोमा। र मैले यो स्कुलको किन कन्सेप्ट लिएँ भन्दाखेरि, म जापानमा हुँदाखेरि एक दिन पानी परिरहेको थियो र त्यो पानी पर्दाखेरि म दौडेर आफ्नो गाडीभित्र भिजिन्छ भनेर दौडेर ढोका खोलेर भित्र पस्दाखेरि मेरो चस्मा प्वाक्क फसेपछि मैले गाडी लिएर जान्छु भनेर अगाडि बढेँ। तर म 10 किलोमिटर जाने बित्तिकै मैले सक्दिनँ, अब यस्तो पानी छ, अब आँखा राम्रो देखिएको छैन अगाडि, हामी चस्मा लाउने मान्छेलाई मात्र थाहा छ यो कुरो। मेरो आँखा 2.5 माइनसमा छ र मैले अगाडि गाडी राम्रोसँग देखिनँ, त्यो एक्सिडेन्ट हुनुभन्दा बरु म गाडी साइड लाउँछु भनेर मैले साइड लगाएर मैले रेस्क्यु मागेँ। जापानमा यहाँ चाहिँ पाइँदैन, जापानमा पाइन्छ। रेस्क्यु टिमलाई गरेपछि रेस्क्यु आयो र मेरो गाडी लिएर गइदियो, म बचेँ। त्यस बेला मैले सोचेँ, म 10 मिनट मेरो आँखा चाहिँ कमजोर, मैले अन्धा होइन, म खालि कमजोर थिएँ म त्यो बेलामा। कमजोरले त यस्तो गाह्रो छ भने जिन्दगीभर आँखा नदेख्ने दृष्टिविहीनहरूको के हालत होला। मेरो आफ्नो हृदयमा मैले स्पर्श लिएर, मैले छोएर, मैले केही गर्नुपर्छ यिनीहरूको लागि, त त्यो कहाँ गर्ने त? सरले भने जस्तै हो भन्दाखेरि आफ्नै देशमा गर्छु। र कहिले गर्छु भन्दाखेरि म लायन्स क्लबमा जब भित्र छिरेँ, जसले मलाई लायन्स क्लबभित्र ल्याउनु भयो र उहाँहरूलाई म अति धन्यवाद दिन चाहन्छु। आज आउनु भएको छैन, उहाँ ध्रुव सरको पालामा म छिरेको हो र पछि बालकृष्ण सरको पालामा उहाँ गभर्नर हुनुभएपछि मलाई निकै ऊर्जा दिनुभयो।
र अहिले धनराज सरले त्यतिकै मलाई पुसअप गरिराख्नु भएको छ। र फेरि धनराज सरको एउटा के भने शिक्षा क्षेत्रमा सबभन्दा पहिलो मेरो चाहिँ प्राथमिकता हुन्छ भन्नुभयो हुनाले उहाँकै पालामा यो मैले शिलान्यास गर्छु भनेर मैले आँटेको थिएँ। र यो आँट राजन सर अमेरिकादेखि आउनुभएको एउटा विशेष व्यक्तित्व र हामी एकसाथ भएर हामी गरौँ भनेर मैले आज जमर्को गरेँ। यसको लागि मैले प्री प्लान हजुरहरूलाई भनेको थिइनँ र विदाउट प्री प्लान पनि हामीले गर्न सक्दो रहेछौँ है भन्ने आज एउटा यो नमुना पनि भएको छ। यो नमुना कसले गरेको छ भने यो गाउँको गाउँवासीहरूले गरेको छ, यो गाउँको छिमेकहरूले गरेको छ, यो गाउँको चाहिँ उहाँ जस्तो अध्यक्ष जस्तो व्यक्तित्वहरूले मलाई साथ दिने मेरा साथीभाइहरूले मलाई दिएको छ। त्यति भन्दै आज म यसलाई अति नै सम्मानजनक रूपमा यहाँहरूले यहाँसम्म आइदिनु भयो, त्यसको लागि म अभिन्न धन्यवाद दिन चाहन्छु।
गौरी राउतको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद। यो सहयोग र चाहिँ यो यस्तो दिन के अरे ब्रिन के अरे यो अन्धो लाइनको चाहिँ नि विद्यार्थीलाई बालकहरूलाई चाहिँ नि हामीले उज्यालोमा चाहिँ नि शिक्षा दीक्षा दिनलाई चाहिँ नि यहाँहरूले सहयोग गर्नु माने त्यसमा पनि म धेरै धेरै धन्यवाद भन्छु।
अन्धो स्कुल।